अर्को मलाई यो मेरो लाइफभरि नै अलिकति गिल्टी फिल लागेको चाहिँ मेरो प्लस टूमा सँगै पढ्ने साथी हुनुहुन्छ, उहाँको नाम चाहिँ म अहिले लिँदिनँ है। एकदम आत्मीय नजिकको मित्र हो हामी। उहाँलाई ठुलो बिमारीले सताएको थियो।
कस्तो बिरामी थियो?
उहाँ चाहिँ अब यो दुइटै किड्नि फेल भएको हो क्या उहाँको।
ए अँ।
हजुर, जुन उहाँको रिजल्ट आयो त्यो किड्नि फेलको होइन, त्यही टाइममा म पनि जापान आउँदै थिएँ क्या।
ए यहाँ जापानमै?
हजुर, होइन नेपालमै हो।
ए अँ, तपाईँ नेपालबाट जापान आउँदै गर्दाखेरि अँ।
र हजुर हजुर, ठ्याक्कै त्यही टाइममा मेरो जापान आउने टाइम परेको थियो होइन।
ए अँ।
अब टाउकोमा ऋण अलिअलि बोकिसकेको थिएँ।
उम्,
अनि यहाँ आएपछि मैले धेरै प्रयासहरू गरेँ त्यतिखेर सहयोग गर्नको लागि।
उम्,
तर बाध्यता, कलेजको फी, रुमको भाडा, आफूलाई खाना होइन।
उम्,
अब आउने बित्तिकै पिरियड त्यति धेरै काम पनि थिएन, मैले उहाँलाई सहयोग गर्न सकिनँ।
उम्। एकदम स्ट्रगल फेजमै हुनुहुन्थ्यो तपाईँ।
हजुर, भर्खर आएको बेला टाइमिङ परेको थियो क्या हाम्रो।
उम्, उम्।
मैले उहाँलाई कति पनि सहयोग गर्न सकिनँ क्या।
ए अँ।
अनि कन्ट्याक्ट गर्न खोज्दा नि खासै कन्ट्याक्ट नहुने, खासै कन्ट्याक्ट नहुने, त्यस्तै त्यस्तै भयो। त्यो कुरा चाहिँ म एकदम दुःखी नै छु। मैले आफ्नो एउटा आत्मीय मित्रलाई पनि सहयोग गर्न सकिनँ भन्ने कुरा चाहिँ मेरो।
अहिले कस्तो छ उहाँको कन्डिसन?
अहिले चाहिँ उहाँको भाग्यवश भनौँ न, भाग्य बलियो हो मेरो साथीको।
उम्, उम्।
उहाँको अहिले किडनी
ट्रान्सप्लान्ट।
ट्रान्सप्लान्ट गरियो होइन।
उम्,
एउटा किडनी चाहिँ उहाँको अन्टीले दिनुभएको छ।
ए।
उहाँ एकदम स्वस्थ हुनुहुन्छ अहिले।
भेटघाट कुराकानी हुन्छ?
बिहाबारी पनि भयो, बच्चा पनि जन्मिएको छ।
उम्।
र धेरै सम्पर्क गर्न प्रयास गर्दाखेरि उहाँले अब कति इग्नोर पनि गर्नुभयो, तर ब्लक चाहिँ गर्नुभएको थिएन है फेसबुकमा।
ए अँ, उम्।
अनि धेरै प्रयासमा चाहिँ म लास्ट टाइम नेपाल जाँदा भेटेर पनि आएँ र अहिले चाहिँ कुरा भइरहन्छ, एकदम खुसी लागेको छ अहिले।
ए। उम्। ए तपाईँलाई चाहिँ एकदम लाइफमा एकदमै आफूलाई चाहिँ एकदम गिल्टी फिल भएको मोमेन्ट चाहिँ?
हजुर, होइन मैले त उहाँलाई अब त्यो सुरुमा अब धेरै मैले एकदम मुटुमाथि ढुङ्गा राखेर फोन गरेँ क्या। कसरी फोन गर्नु होइन, कुन शब्द लिएर म साथी भनेर बोलाउनु है, किनकि जब उसलाई त्यो अन्तिम घडीमा पनि मैले सहयोग गर्न सकिनँ,
उम्, उम्, अँ।
मैले एकदम मुटुमाथि ढुङ्गा राखेरै कन्ट्याक्ट गरेँ, धेरै कन्ट्याक्ट गरेँ। त्यसपछि एकदम लास्ट टाइममा चाहिँ कन्ट्याक्टमा पनि आउनुभयो, भेटेर आएँ, एकदम खुसी छु अहिले। उहाँको लाइफ राम्रो छ।
यस्तो हुन्छ अब लाइफमा, ठिक छ। तपाईँले यो मनमा चाहिँ एउटा गिल्टी फिलको ठाउँमा चाहिँ यो कुरालाई राख्नुभयो होइन।
हजुर
तर मैले थोरै तपाईँलाई के भन्न चाहेँ भने अब कहिलेकाहीँ मनले चाहँदा चाहँदै पनि कन्डिसनहरू नमिलिदिन सक्छ होइन।
हजुर,
अब त्यति बेला भनेको तपाईँको चाहिँ आफू स्ट्रगल गरिरहेको पिरियड थियो नि त होइन। तपाईँले पनि त सहयोगको खाँचो थियो त्यति बेला धेरै ठाउँबाट।
होइन फेरि यस्तो भयो, प्लेसले नि।